प्रेम प्रणाम सम्पूर्ण सुन्दर साथीहरूमा। अहिले चाहिँ म यस सुरतको श्री 5 महामंगलपुरी धाम आएको छु र हजुरहरूलाई चाहिँ देखाउने कोसिस गरिरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ श्री 5 महामंगलपुरी धामको गेट रहेको छ। यो चाहिँ अब हजुरहरूलाई म बिस्तारै भित्र प्रवेश गराउने छु। अहिले चाहिँ एकदमै मिठो घाम लागिरहेको छ र हजुरहरूले यता देख्न सक्नुहुन्छ श्री 5 महामंगलपुरी धामको यो चाहिँ यता मन्दिर रहेको छ। अब हजुरहरूलाई मैले भित्र पनि देखाउने छु। अहिले चाहिँ हजुरहरूले यता देख्न सक्नुहुन्छ, यता चाहिँ झन्डा पनि रहेको छ। त्यस्तै गरी यता चाहिँ मन्दिरको भवनहरू पनि रहेको छ। अत्यन्तै सुन्दर रहेको छ। आज चाहिँ म यहीँ नै बसेको थिएँ र हिजो चाहिँ म यता प्राणनाथ हस्पिटल, त्यस्तै गरी यता मूलमिलावा मन्दिर गएको थिएँ। अहिले चाहिँ हजुरहरूलाई यता थोरै देखाउने प्रयास गरिरहेको छु र हजुरहरूलाई म यता माथि मन्दिर दर्शन गराउने छु। हजुरहरूले घरमै बसी बसी दर्शन गर्नुहोला। अहिले चाहिँ म यता भित्र परिक्रमा गर्दैछु। हजुरहरूले पनि म सँगसँगै परिक्रमा गर्नुहोला। एकदमै सुन्दर रहेको छ, यता हजुरहरूले देख्न सक्नुहुन्छ। म चाहिँ अहिले भित्र आइसकेको छु र त्यस्तै गरी यता चाहिँ राज श्यामलजीको सिंहासन रहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। र यता चाहिँ प्राणनाथजीको सिंहासन रहेको छ। हजुरहरू को को आउनुभयो भन्नुहोस् त। ए सुरत श्री कृष्ण प्रणामी मन्दिर श्री 5 महामंगलपुरी धाम। म चाहिँ पहिलो पटक आएको, यहाँ आउने मौका जुर्यो र यहाँ आइपुगे। हजुरहरूलाई पनि यहाँको दर्शन गरौँ भनेर चाहिँ मैले अहिले चाहिँ दर्शन गराउने कोसिस गरिरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर रहेको छ भित्रको दृश्य। हजुरहरूलाई म देखाउने कोसिस गरिरहेको छु। हजुरहरूले यता देख्न सक्नुहुन्छ। प्रणाम। प्रणामजी।
यता आमाले दर्शन गर्दै हुनुहुन्छ प्राणनाथजीको सिंहासनमा र त्यस्तै गरी यता राशियामाजीको सिंहासन रहेको छ। मलाई चाहिँ यस श्री 5 महामंगलपुरी धाम आउँदाखेरि चाहिँ एकदमै रमाइलो आनन्द भइरहेको छ। म चाहिँ योभन्दा अगाडि खासै यहाँ आएर घुम्ने मौका पाएको थिइनँ। अहिले यहाँ चाहिँ आएर घुम्ने मौका पाएँ। पहिला आउँदा चाहिँ बाहिर बाहिरबाट नै आएर हामी गएका थियौँ। अहिले चाहिँ म भित्र दर्शन नै गर्न पाएँ र यहाँ बस्न पनि पाएँ। यहाँ सबैजनाले राम्रो गर्दै हुनुहुन्छ। अब म यस सुरत श्री 5 महामंगलपुरी धाम चाहिँ घुमिसके पश्चात चाहिँ अब चाहिँ म उता श्री 5 नौतनपुरी धाम जाने तयारी गर्दैछु। अहिले चाहिँ बिहानको चर्को घाम लागिरहेको छ। त्यस्तै गरी यता सुन्दर साथीहरू पनि एकदमै चिया लिँदै हुनुहुन्छ। अब त्यस्तै गरी यता हाम्रो सुन्दर साथी हुनुहुन्छ। प्रणाम, कैसे हो? ठीक है ना? एकदमै। अब त्यस्तै गरी यता सौजन्य श्री पाइजुराज महिला मण्डल श्री 5 महामंगलपुरी धाम सुरतको दृश्य रहेको छ। र त्यस्तै गरी उहाँ पनि हुनुहुन्छ। प्रणाम जी, कैसे हो?
प्रणाम। आनन्द मङ्गल राधेश्याम।
आनन्द मङ्गल, सन्चै हुनुहुन्छ? मेरो पनि एकदमै सन्चै छ। अब त्यस्तै गरी यता चाहिँ किचन रुम रहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। प्रणाम जी, प्रणाम, कैसे हो आप?
एकदम बढ़िया।
बढिया, एकदम बढिया, धन्यवाद। एकदमै यहाँ चाहिँ सुन्दर साथीहरू चाहिँ यहाँ एकदमै सब्जी बनाउँदै हुनुहुन्छ मिठो मिठो खानाको लागि। हजुरहरूले देख्न सक्नुहुन्छ यता मिठो मिठो खाना बनाउँदै हुनुहुन्छ। त्यस्तै गरी यता चाहिँ किचन पनि रहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। एकदमै राम्रो रहेको छ किचन पनि। अहिले चाहिँ म यस किचन रुममा आएको छु। हजुरहरूलाई यतापट्टि लैजाने कोसिस गर्दैछु म। यो चाहिँ यता रुमहरू रहेको छ र यता चाहिँ एकदमै सुन्दर सुन्दर पिक्चरहरू रहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यता सौजन्य श्री तेजकुवर महिला मण्डल श्री 5 महामंगलपुरी धाम सुरत यता देख्न सक्नुहुन्छ। परमधाम मूलमिलावा। त्यस्तै गरी यता देख्न सक्नुहुन्छ कृष्णजी र यता देख्न सक्नुहुन्छ सौजन्य श्रीमती वर्षाबेन अशोक भाइ नवीन चन्द्र वाघ सार सद्गुरु प्राणनाथजी। त्यस्तै गरी यता यो के भाषा रहेको छ, अलिक बुझ्न गाह्रो हुन्छ यो भाषा चाहिँ। हजुरहरूलाई चाहिँ यहाँ देखेको दृश्य चाहिँ देखाउने कोसिस गरिरहेको छु। हजुरहरूले यता देख्न सक्नुहुन्छ। कर पकर बैठाएके आदेश थियो मोहे अङ्ग। यता प्राणनाथजीको तस्बिर देख्न सक्नुहुन्छ र त्यस्तै गरी यता चाहिँ हजुरहरूले रास खेलेको देख्न सक्नुहुन्छ।
सुन्दर रहेको छ। हजुरहरूलाई मैले चाहिँ यति नै देखाउने कोसिस गरेँ। हजुरहरू पनि एकपटक आएर दर्शन गर्नुहोला, त्यही भन्न चाहन्छु। हजुरहरूले मुडबरी म्युजिक वान नेपाल युट्युब च्यानललाई चाहिँ like, comment, share and subscribe गर्न नभुल्नुहोला भन्दै म शैलेन्द्र मुडबरी बिदा हुन चाहन्छु। प्रेम प्रणाम।